सुर्खेतमा बुलबुले ताल, चौतारीमा भेट भयो यो साल। अर्जुन नेपाली र सङ्गीता प्रधानको बन्धकी फिल्मको यो गीत सुन्न बित्तिकै बुलबुलेको झल्को आउँछ। यो ताल नघुमेका व्यक्तिलाई घुमौँ घुमौँ लाग्छ। चारैतिर पहाडले घेरिएको वीरेन्द्रनगर उपत्यकाको तल्लो क्षेत्र बुलबुल गरेर जमिन मुनिबाट निस्किएको पानीले बनेको तालको नाम हो बुलबुले। यो ताल पछिल्लो समय पर्यटकको रोजाइ बन्दै गएको छ भने वीरेन्द्रनगर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि। पहिलो पटक कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा आउने जो कोही पनि बुलबुले जाने गर्छन्। एकपटक गएपछि फेरि पनि घुम्न मन लाग्ने बुलबुले उद्यान क्षेत्र पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइ बनेको हो। समुद्री सतहबाट करिब 657 मिटरको उचाइमा अवस्थित बुलबुले तालमा मोटरेबल समेत सञ्चालनमा आएपछि झनै पर्यटकको रोजाइ बनेको हो। सुर्खेतको प्रमुख पर्यटकीय स्थल बुलबुले ताल विस्तार गरेर फराकिलो बनाइएको छ भने चारैतिर घुम्न र हेर्न लायक बन्दैछ। तालमा अहिले मोटरबोट सयर गर्न समेत सकिन्छ। 12,000 वर्गमिटर क्षेत्रफलमा रहेको ताल बढाएर 28,500 वर्गमिटर बनाइएको छ। अहिले यही तालमा दुईवटा मोटरबोट सञ्चालनमा ल्याइएपछि आन्तरिक पर्यटकहरू बढ्न थालेका हुन्। 31.5 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। कर्णाली आउने हरेक पर्यटकको रोजाइमा बुलबुले पनि पर्ने गरेको बुलबुलेमा बिदाका दिनमा बढी पर्यटक आउने गर्छन्। दैनिक 500 भन्दा धेरै पर्यटकले बुलबुलेको अवलोकन गर्ने गरेको जनाइएको छ। विक्रम सम्वत 2029 देखि सरकारी तौरबाट बुलबुलेको संरक्षण हुन थालेको हो। नजिकै रहेको काँक्रे बिहारले पनि अझै रमाइलो थपिदिन्छ। यहाँ पिकनिक स्थलदेखि घुमघाम गर्न जानेहरूको भिड बढ्न थालेको छ। विशेष गरी बिदाको दिन बुलबुले घुम्न जाने पर्यटकको संख्या बढ्ने गरेको छ। अहिले बिदाको दिन 5000 भन्दा धेरै व्यक्तिहरू बुलबुले घुम्न आउने गरेको वीरेन्द्रनगर विकास समिति अन्तर्गत टिकट काउन्टरमा कार्यरत माली निर्मला बास्तोला बताउनुहुन्छ। अहिले दैनिक औसतमा 500 भन्दा धेरै व्यक्तिहरू बुलबुले अवलोकनमा आउने गर्नुहुन्छ। दैनिक टिकट बिक्रीबाट 15,000 आन्तरिक आम्दानी हुने गरेको भन्दै बिदाको दिनमा 35,000 सम्मको आम्दानी हुने गरेको छ, निर्मला भन्नुहुन्छ। अझै व्यवस्थित गर्न सुझाव। बुलबुले घुम्न आएका आन्तरिक पर्यटकहरूले भने नगरपालिकाले अझै उद्यान क्षेत्र व्यवस्थित गर्न आवश्यक रहेको औँल्याएका छन्। पिकनिकको लागि आउनुभएका शिवमावि धुलियाबीटका प्रधानाध्यापक पूर्णप्रसाद पौडेलले पार्कहरूसँगै सार्वजनिक शौचालय लगायतका संरचनाहरू बनाएर व्यवस्थित गर्नुपर्ने सुझाव दिनुहुन्छ। अहिलेको समय भनेको हरेक मानिसको लागि रमाइलो चाहिएको छ, त्यसको लागि उपयुक्त ठाउँ बुलबुले बनिरहेको छ, तर यसको व्यवस्थापन अझै गर्न आवश्यक देखिन्छ, उहाँले भन्नुभयो। उहाँले सार्वजनिक शौचालयदेखि रातिको समयमा समेत घुम्न मिल्ने वातावरण गराउनु पर्ने सुझाव दिनुहुन्छ। बत्ती, पानीसहित चार्जिङ स्टेसन लगायतका संरचनाहरू बनाएर अझै प्रचार प्रसार गर्न सके वीरेन्द्रनगरको आन्तरिक आम्दानीको ठूलो स्रोत बुलबुले बन्न सक्ने उहाँको सुझाव छ। बुलबुले घुम्न आउनुभएका टङ्कप्रसाद पोखरेलले पनि बुलबुले आफैमा महत्त्वपूर्ण र घुम्न लायक ठाउँ रहेको भन्दै आन्तरिक पर्यटकसँगै बाह्य पर्यटक भित्र्याउने गरी सरकारले काम गर्नुपर्ने सुझाव दिनुहुन्छ। अझै आकर्षक र हेर्न लायक बनाउन सक्नुपर्छ। यही प्रदेश सरकार पनि भएको हुँदा स्थानीय र प्रदेश सरकारले विशेष योजना ल्याउनुपर्छ, पोखरेल भन्नुहुन्छ। बाहिरबाट सुर्खेत आएपछि बुलबुले घुम्न जाने गरेको भन्दै शिक्षक कमला खतिवडाले पनि अझै सबैको रोजाइ हुने गरी बुलबुले उद्यान निर्माण गरिनुपर्नेमा जोड दिनुहुन्छ। व्यवसायी ओमप्रकाश तिवारीले बुलबुले, काँक्रे बिहार लगायत पर्यटकीय क्षेत्रलाई पर्यटकको रोजाइ बन्ने गरी योजना बनाउनु पर्ने भन्दै यसले आम अर्थतन्त्रलाई टेवा पुग्न सक्ने सुझाव दिनुहुन्छ। पर्यटकको आकर्षक बनाउन सके कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा व्यवसाय पनि बढ्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो भने अर्कोतर्फ विदेशिनुपर्ने बाध्यता कम हुने थियो। अर्का व्यवसायी रमेश खड्काको मत पनि उस्तै छ। बुलबुलेको पहिचानलाई जोगाउँदै देश तथा विदेशका पर्यटकहरू भित्र्याउने गरी योजना बनाउनु पर्ने खड्काको सुझाव छ। प्रदेशको राजधानी रहेको बुलबुले, काँक्रे बिहार र देउती बजे जस्ता पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित तथा प्रचार प्रसार गरी आन्तरिक आम्दानी बढाउन सकिने सरोकारवालाहरूले सुझाव दिँदै आएका छन्। यता कर्णाली प्रदेश सरकारले पनि पर्यटकीय क्षेत्रको पहिचानसँगै कर्णाली घुम्न आउने वातावरण बनाउने गरी योजना बनाएको भन्दै सबै पक्षले कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्दै आएको छ।